समय सान्दर्भिक लिनु पर्यो क्या तपाईँहरूले पनि, एक पक्ष होइन क्या दुई पक्ष कुरा सुन्नु पर्यो नि त। तपाईँहरूले त एक पक्ष बोलिरहनु भएको छ, यो के थाहा केटीको पो गल्ती थियो कि?
अब यस्तो हो, अब यो केटीको पनि अब हुन सक्ला, हामीले हुन सक्दैन भनेर हामी भन्न सक्दैनौँ। केटीको पनि कमी कमजोरी भएको कारणले गर्दा नि यो घटना घटेको हुनसक्छ होइन। अब उसले आफ्नो मान्छेलाई उसले विश्वास गरिन होला। अब उनीहरूको प्रेम सम्बन्ध थियो भन्ने कुरो थियो, अब प्रेम सम्बन्धमा फसिसकेपछि अब उहाँको पनि कमजोरी होला, इनिसा बहिनीको पनि कमजोरी थियो होला। तर कमजोरी थियो भन्दैमा फेरि मान्छे नै मार्ने खालको होइन, हत्या नै गर्ने खालको त काम त गर्नु त।
ल नमस्कार हजुर, स्वागत छ।
धन्यवाद।
ल के का लागि आउनुभयो यहाँ माइतीघर मण्डलामा?
यो विशेष गरेर हाम्रो एनिसा बहिनीको लागि चाहिँ हो। यो विशेष अब हामी त्यो आन्दोलनलाई समर्थन जनाएर आएको। हाम्रो दलित एकता युवा महाअभियान छ, त्यसकै समर्थनमा, त्यसकै सहभागीमा, हाम्रो युवाहरूको सहभागीमा यो कार्यक्रममा सहभागिता जनाउन आएको।
इनिसा बहिनीको हत्या भयो बलात्कारपछि, अब यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ?
अब यस्तो व्यक्तिहरूलाई चाहिँ अब अहिले यो नयाँ सरकार बन्दैछ, यो दुई तिहाई नजिकको नयाँ सरकार छ। यो सरकारले चाहिँ अब नेपालमा चाहिँ बलात्कार लगायत यो हत्या हिंसामा जुन संलग्न कानुनहरूलाई चाहिँ संशोधन गरेर कम्तीमा फाँसीको सजायको कानुन सहितको एउटा व्यवस्था चाहिँ हुनुपर्छ भन्ने मेरो विशेष अपिल र अनुरोध हो।
फाँसीको सजाय हुँदाखेरि निर्दोष पनि फस्न सक्छन् के? के छ त्यसमा?
अब यस्तो हो, त्यो त अब निर्दोष भन्नाले अब जसले घटना घटायो, जो घटनामा संलग्न छ होइन, त्यो त अनुसन्धानको प्रक्रियापछि हुने कुरा हो। अब निर्दोष पनि नफसुन्, यदि वास्तविकता नबुझिकन कसैले निर्दोष पनि त्यो फाँसीको भागीदारी नहुन्, यदि दोषी छन् भने त्यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
निर्दोष नफस्नलाई त पुलिस प्रशासनलाई राम्रोसँग केयर गर्न दिनु पर्यो नि त, छानबिन गर्न दिनु पर्यो तपाईँहरूले।
यस्तो अब नेपालमा पनि प्रहरी प्रशासन पनि अब कानुनी हिसाबले अब पछिल्लो चरण अलिकति फितलो अवस्थामा छ। अब बिकाउ राजनीतिक दबावमा परेर उनीहरूले घटनाक्रमलाई चाहिँ अलि छानबिनमा कम भूमिका खेल्ने, नेताहरूको दबावमा परेर, राजनीतिक शक्तिहरूको दबावमा परेर घटनालाई सकेसम्म लुकाउन छोप्ने, त्यस्तो प्रवृत्ति कारणले गर्दा पनि घटनाहरू नेपालको अलि कानुनमा चाहिँ फितलोपना आएको छ। अबको आगामी दिनमा त्यस्तो नहोस्, निष्पक्ष ढङ्गले जनताको हितमा न्यायको निम्ति कानुनले निष्पक्ष ढङ्गले चाहिँ छानबिन होस् भन्ने मेरो अपिल हो।
यो घटनाले गुमगाम पारियो भने पहिला जस्तै निर्मला पन्तहरूको लगायत धेरै सेलिब्रिटीहरूको यस्ता खालका घटनाहरू गुमगाम पारिया छ, यो घटनालाई पनि गुमगाम पारियो भने के गर्नुहुन्छ तपाईँहरू?
यो घटना सायद मलाई लाग्छ यो घटना हिजोको जस्तो निर्मला पन्तको जस्तो त्यो बेलाको जस्तो आवाज उठेको छैन। अहिले सडकमा हामी जस्तो दलित एउटा युवाहरूको चाहिँ सशक्त आगोको रूपमा, एउटा ज्वालाको रूपमा चाहिँ हामीले आवाज उठाइरहेका छौँ। सायद मलाई लाग्छ यो घटना हिजोको जस्तो तरिकाले ढाकछोप गर्ने हिसाबले, प्रमाण नै नष्ट गर्ने हिसाबले अब यो घटनाले चाहिँ सायद लुकाउने छोप्ने, कसैले त्यस्तो सपना देखेको छ, कुनै नेताले, कुनै शक्तिले, कुनै राजनीतिक शक्तिले, कुनै व्यक्तिले त्यस्तो सपना देखेको छ भने यो घटना चाहिँ सायद सामान्य हिसाबले लुकाई ढोक्चाइ गर्न सक्ने अवस्था चाहिँ छैन। यो घटनाले जसरी हुन्छ हामी इनिसा बहिनीलाई न्याय दिलाएरै हामी छोड्छौँ। यो वचनबद्ध चाहिँ म यहीँबाट वचनबद्ध दिन चाहन्छु।
करायो करायो पाड हुने होला, सोह्र दुना आठ हुने होला, यहाँ सडकमा मात्र उम्लिने घटनाहरू, दोषीहरू निर्दोषहरू कहाँ कहाँ गए गए, तपाईँहरू के गर्न सक्नुहुन्छ भन्नु नि त?
अब यस्तो छ, अब निर्दोषहरू दोषीहरू अहिले कानुनी काठगढमा उनीहरूको अनुसन्धानको पक्षमा पूर्वपक्षमा उनीहरू छन्। मलाई आशा छ सायद मेरो विचारमा उनीहरू नै अपराधी हुन् भन्ने म ठोकाको साथ पनि गर्न चाहन्छु। त्यो अब कानुनीले प्रक्रियामा रहेको कुरो हो, अनुसन्धानको कुरो हो। अब अनुसन्धान गर्न अलिकति टाइम लाग्ने, नेपालको यस्तै अवस्थाहरू छ होइन। अब अलिकति टाइम लाग्ला, दुई चार दिन ढिलो चाँडो होला, तर अपराधीले सजाय चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मेरो त्यति चाहिँ मान्यता हो।
अब यदि सजाय भएन भने के गर्नुहुन्छ भन्नु नि त, ठ्याक्कै ठोकेर भन्नु, यो गर्छु यो गर्छु भन्नु नि त।
यदि ठ्याक्कै यो अपराधीहरूलाई सजाय भएन भने जहाँ घटना घटेको छ सुर्खेतमा हामी त्यहीँ गएर चाहिँ सशक्त ढङ्गको हामीले एउटा खालको नयाँ खालको आन्दोलनको सुरुवात हुन्छ। हामीले त्यो खालको प्लानिङ योजना पनि हामीले बनाइसकेका छौँ। देशभरि रूपमा हाम्रो युवा साथीहरू परिचालित पनि भइसकेका छन्। हामीले सूक्ष्म रूपमा यो घटनाको विषयमा पनि हाम्रो साथीहरूले त्यहाँ सुर्खेतमा पनि अनुसन्धान गरिरहेका छन्। हाम्रा युवा साथीहरू त्यहाँ लागि पनि परिरहनु भएको छ। सायद मलाई लाग्छ यो हालले यो अहिलेको भन्दा एउटा नयाँ खालको घटनाको, यो घटनाको विषयमा नयाँ खालको एउटा आन्दोलनको स्वरूप तयार हुँदैछ।
अहिले चाहिँ अब न्याय पाएनन् भने अहिले हामी उहाँ जान्छौँ भन्ने अनि त हावा गफ गर्ने त होइन नि।
होइन, यथार्थमा यो हामी म यो मिडियामा मेरो आफूलाई झुट बोलेर म आफ्नो त्यो झुटबाजी गर्न म चाहन्न। हामी यो घटनालाई चाहिँ किनारामा लगाएर हामी त्यहाँ जान्छौँ। हामीले त्यो खालको तयारी पनि गरिरहेका छौँ। अब त्यहाँ हाम्रो छलफल पनि चलिरहेको छ, त्यहाँ हाम्रो साथीहरू पनि छ, हामीले त्यहाँका प्रहरी प्रशासनहरूसँग कुरा पनि भइरहेको छ। यो घटनालाई अब सकेसम्म एउटा खालको अपराधीले सजाय पाउनुपर्छ, यथार्थमा आधारित छानबिन हुनुपर्छ भनेर हामीले त्यो खालको त्यहाँ सुझाव सल्लाहहरू पनि हामीले दिइरहेका छौँ।
विषयमा बोलिरहँदा तपाईँलाई थाहा छ यो घटनामा जिल्ला प्रहरी, अनि प्रदेश प्रहरी र सिआइबी तिनवटा टोलीले छानबिन गरिरहेछ। तपाईँहरू अझ सडकमा आउनु भएको छ क्या? कतै तपाईँहरूले अझै अब कानुनलाई विश्वास नगरे हो?
होइन, हामीले यो देशको कानुनलाई, नेपालको कानुनलाई हामी सम्मान गर्छौँ, किनभने कानुनभन्दा ठुलो माथि कोही पनि हुँदैन। हामीले कानुनलाई पूर्ण रूपमा विश्वास गरेका छौँ। यति मात्रै हो कि हाम्रा कानुनलाई चाहिँ भोलि राजनीतिक शक्ति र राजनीतिक दबाबका आधारमा, कसैको पहुँचको आधारमा, कुनै व्यक्तिको दबाबका आधारमा, कसैको उस्काटको आधारमा कानुनले चाहिँ फेरि ब्याक हटेर चाहिँ यो कानुनलाई कमजोर बनाउने खालको कसै चेष्टा चाहिँ अरूले नगरोस्, निष्पक्ष छानबिन होस् भन्ने चाहिँ हाम्रो माग हो।
अब यो बोलिरहँदा यहाँ 7-8 दिनदेखि धरना जसरी यो खबरदारीको कार्यक्रम भइरहेछ, तपाईँ कति दिन आउनु भएको छ यहाँ भन्नु न?
मेरो आज यहाँनिर चौथो दिन हो।
तपाईँलाई चौथो दिन मैले पहिलोपटक देख्दैछु यहाँ, म 8 दिनसम्म आएको छु पहिलोपटक। तपाईँ यहाँ चर्चित बन्नको लागि आउनु भएको छ देखिन्छ क्या, के हो यस्तो?
म यहाँ हिजो पनि थिएँ होइन, हिजो पनि उहाँ सरले मेरो यहीँबाट मिडियाबाट मेरो इन्टरभ्यू लिनुभएको थियो। म अस्तिदेखि पनि यहाँ छु।
एकछिन आउने देखिने जाने
हजुर, म चौथो दिन छु। लगभग म यहाँ दिनमा 5-7 घन्टा, 4-5 घन्टा म बसेर बेलुकासम्म पनि म बसेर 4-5 दिन बसेर म गएको छु। मेरो अब विशेष अब के आफ्नै कामले गर्दा, यही कामले गर्दा अलिकति म आउन सकिनँ, तर हाम्रा मान्छेहरू साथीहरू आइरहनु भएको छ, गइरहनु भएको छ, भेटघाट चलिरहेछ। यो घटनाको विषयमा हामीले छलफल, अनुसन्धान, अरू कार्यक्रमहरू पनि हामीले चलाइरहेका छौँ। सायद मलाई आशा छ यो घटनाले एउटा
ठिक छ। तपाईँको न्याय माग्ने जुन खबरदारी गर्ने जुन तरिका छ त्यो ठिक छ, तर तपाईँलाई हामीले यो क्षेत्रमा देखेका छैनौँ क्या। यो नदेख्दा तपाईँलाई त्यो प्रश्न चाहिँ गरे हो। तर न्याय चाहिँ अबको सरकार आउँदैछ नयाँ, अब कस्तो होला जस्तो लाग्छ, न्याय देला जस्तो लाग्छ?
आशा छ अब यो अहिलेको नयाँ सरकारले पुरानो सरकारले गरेको भन्दा एउटा नयाँ तरिकाले काम गर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। नेपालमा अब कानुन, उनीहरूले कानुन संशोधन गर्न सक्ने, संविधान संशोधन गर्न सक्ने त्यो दुई तिहाईको अधिकार उनीहरूसँग छ, त्यो बहुमत उनीहरूसँग छ। त्यसैले मलाई लाग्छ यो अहिलेको अब यो बलात्कार गर्ने, हत्या हिंसा गर्नेलाई एउटा नयाँ खालको कानुनी एउटा प्रावधान आउला भन्ने अपेक्षा र आशा मैले लिएको छु।